कमरेड प्रचण्ड, तपाईँ एउटा असाध्य झन्झावातपूर्ण उथल पुथलपूर्ण इतिहासको एउटा डरलाग्दो श्रृङ्खलाबाट यहाँ आउनुभएको छ, तर अझै धेरै बाँकी छ। कमरेड, यो किताब लेखिन्छ कि लेखिँदैन, मैले यो कुरा उहाँलाई अहिले सोध्न चाहन्छु, राख्न चाहन्छु। एउटा यस्तो चुनाव पद्धति जहाँ अब क्रमशः पैसा नहुनेले चुनाव लड्न मिल्दैन। यसर्थ चुनाव लड्नका लागि पैसा चाहिन्छ, पैसाहरू हुनेहरूले चाहिँ चुनाव लड्छन्। किन पैसा हुनेहरूले चुनाव लड्छन् भन्दा पद लिनका लागि। किन पद लिन्छन् भन्दा पद भयो भने अझै धेरै पैसा कमाइन्छ। पैसा किन कमाइन्छ, पैसा किन चाहियो भन्दा त्योभन्दा बढी हिजोको भन्दा ठुलो पदमा जानका लागि। अझै ठुलो पद किन चाहियो भन्दा हिजोको भन्दा अझै बढी पैसा कमाउनका लागि। बढी पैसा ठुलो पद, बढी पैसा ठुलो पदको यो दुष्चक्र मेटिएन भने नेपाल समाजवादमा जान्छ कि जाँदैन, यस्तो किताब लेखिन्छ कि लेखिन्न, मैले कमरेड प्रचण्डलाई यो कुरा राख्न चाहन्छु। मार्क्सवाद भन्दाखेरि मैले एकै ठाउँमा मार्क्सवाद कहाँ छ भन्यो भने 1859मा मार्क्सले राजनीतिक अर्थशास्त्रको आलोचना लेखे, त्यसको भूमिका लेखे। त्यो भूमिकाको सुरुमै एउटा लामो प्याराग्राफ र म अहिले हेर्दाखेरि मार्क्सवाद आफैमा त्यो एउटा लामो प्याराग्राफभित्र छ, जसमा मार्क्सले के व्याख्या गर्छन् भने म अनेक हिसाबले संसारलाई बुझ्न चाहन्थेँ, समाजलाई बुझ्न चाहन्थेँ, इतिहासलाई बुझ्न चाहन्थेँ। खोज्दै जाँदाखेरि वास्तवमा राजनीतिक अर्थशास्त्र नै त्यस्तो गाँठी रहेछ जसले यो दुनियाँ देखाउँदो रहेछ, समाज, इतिहास सारा कुरा देखाउँदो रहेछ, परिवर्तन, क्रान्तिहरूलाई देखाउँदो रहेछ। जब त्यो बुझेँ त्यस पछाडि त्यो चाहिँ मेरा लागि गाइडिङ प्रिन्सिपल बन्यो, गाइडिङ थ्रेड बन्यो, यस्तो एउटा तन्तु बन्यो जहाँबाट मैले दुनियाँलाई सधैँभरि हेरिरहेँ भनेर भन्छन्। यस हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो आन्दोलन, मार्क्सवादी आन्दोलन वस्तुत अर्थशास्त्रीहरूकै आन्दोलन हो, हुनुपर्ने हो। तर हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा वास्तवमा सबभन्दा कम लेखिएको र कम ध्यान दिएको, कम पढिने, कम चर्चा गरिने विषय अर्थशास्त्र छ, राजनीतिक अर्थशास्त्र छ। कमीको कुरा गर्दाखेरि 2 महिना जति अगाडि होला उहाँले मलाई एउटा ड्राफ्ट दिनुभएको थियो र मैले उहाँलाई नाच्दिनँ भनेको थिएँ। वास्तवमा लेखक त्यहाँनिर पुगिसकेपछि 400-500 पेजको किताब लेखिसकेपछि एकचोटि थाकेर ऊ एकदम हाला भइसकेको हुन्छ र कुन दिन यसलाई मैले छोड्न पाए हुन्थ्यो भन्नेमा जान्छ भन्ने कुरा मलाई थाहा छ। तर फेरि लेखकको दायित्व के हो भन्दाखेरि ऊ थाकेर पाउँदैन, सुर्ता पाउँदैन। त्यहाँनिर अलिकति जति जति पछाडिका च्याप्टरहरू हुन्छन् ती च्याप्टरमा अलिकति अलि नहतारिएको भए हुन्थ्यो, अलि नहतारिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। र खास गरी नेपाल च्याप्टरमा आउँदाखेरि त अझै धेरै यो फिल हुन्छ। आगामी संस्करणहरूमा यसलाई चाहिँ हामीले अगाडि लैजानुपर्छ। यो हामी सबैको किताब हो, टिपीजीको नाममा निक्लेको यो हामी सबैको किताब हो। हामीले यसलाई अझ परिपुष्ट पारेर आगामी दिनमा अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। किताबको बारेमा म यति मात्रै भनौँ, लेखिएको किताबको बारेमा। नलेखिएको एउटा च्याप्टर छ, नलेखिएको च्याप्टर नेपाली क्रान्ति हो। आज हामी जहाँ छौँ त्यसको विश्लेषण हो। आज जति वर्गहरू छन् ती वर्गहरूको विश्लेषण हो। ती वर्गहरूमध्ये क्रान्तिका विरोधीहरू र क्रान्तिका पक्षधरहरूको विश्लेषण हो। र ती सबै क्रान्तिका मित्रहरूलाई सबैलाई समेटेर प्रतिक्रियावादीहरूलाई एक्ल्याउँदै, प्रतिक्रियावादलाई एक्ल्याउँदै समाजवादी क्रान्ति सम्पन्न गर्ने कुरा आजको हाम्रो दायित्व हो, आजको प्रमुख काम हो। यो चाहिँ नलेखिएको किताबको च्याप्टर। यो किताब लेख्ने काम सजिलो कुरा छैन। त्यसका लागि यो किताब लेख्नका लागि आज मैदानमा 8 लाख मान्छे सङ्गठित सदस्य हौँ हामी पार्टीका भनेर अगाडि आएका छन्। त्यसको नेता कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ। म कमरेडलाई आज यहाँ सोध्न खोजेको यो न्यु पारेर एउटा अवसर पारेर खोज्छु कि कमरेड प्रचण्ड, तपाईँ एउटा असाध्य झन्झावातपूर्ण उथल पुथलपूर्ण इतिहासको एउटा डरलाग्दो श्रृङ्खलाबाट यहाँ आउनुभएको छ, तर अझै धेरै बाँकी छ। कमरेड, यो किताब लेखिन्छ कि लेखिँदैन, मैले यो कुरा उहाँलाई अहिले सोध्न चाहन्छु, राख्न चाहन्छु। किनभने फेरि पनि सबै कुरालाई केले नियन्त्रित गर्छ भन्दा फेरि पनि मार्क्सले भने जस्तै त्यो राजनीति नै हो। राजनीति शास्त्र आज त्यही भन्छ, इतिहास त्यही भन्छ, समाजशास्त्र त्यही भन्छ, जसले पनि भन्ने यही कुरा हो, अर्थशास्त्रले पनि भन्ने त अन्त्यतः त्यही कुरा हो। त्यसो गर्दाखेरि चाहिँ यो सबै कुराको ठुलो नीति राजनीति हो। तर राजनीति के भयो भन्दा, राजनीति कस्तो छ भन्दाखेरि मार्क्सले भने जस्तो, जस्तो बेस छ सुपर स्ट्रक्चर त्यस्तै हुन्छ। बेस कस्तो छ? दलाल पुँजीवादी छ। त्यसो भए राजनीति कस्तो छ? दलाल पुँजीवादी छ कि छैन? दलाल पुँजीवादी छ। किनभने अनि यसको यो वैधानिकता केले प्राप्त गर्छ? यो दलाल पुँजीवादले निरन्तर वैधानिकता केले पाउँछ भन्दाखेरि चुनावले पाउँछ। प्रजातन्त्र लोकतन्त्रका नाममा दलाल पुँजीवादले निरन्तर आफूलाई पुनरुत्पादन गरिरहने। किनभने एउटा यस्तो चुनाव पद्धति जहाँ अब क्रमशः पैसा नहुनेले चुनाव लड्न मिल्दैन। यसर्थ चुनाव लड्नका लागि पैसा चाहिन्छ, पैसाहरू हुनेहरूले चाहिँ चुनाव लड्छन्। किन पैसा हुनेहरूले चुनाव लड्छन् भन्दा पद लिनका लागि। किन पद लिन्छन् भन्दा पद भयो भने अझै धेरै पैसा कमाइन्छ। पैसा किन कमाइन्छ, पैसा किन चाहियो भन्दा त्योभन्दा बढी हिजोको भन्दा ठुलो पदमा जानका लागि। अझै ठुलो पद किन चाहियो भन्दा हिजोको भन्दा अझै बढी पैसा कमाउनका लागि। बढी पैसा ठुलो पद, बढी पैसा ठुलो पदको यो दुष्चक्र मेटिएन भने नेपाल समाजवादमा जान्छ कि जाँदैन, यस्तो किताब लेखिन्छ कि लेखिन्न, मैले कमरेड प्रचण्डलाई यो कुरा राख्न चाहन्छु। त्यसर्थ यो दलाल पुँजीवादले जसरी मार्क्सले सारा त्यो पुँजीमा त्यो अरू तमाम उहरूमा पुँजीवादले आफूलाई कसरी पुनरुत्पादन गरिरहन्छ, निरन्तर पुनरुत्पादन गरिरहन्छ। हुन त मार्क्स समाजले, मान्छे स्वयंले, मान्छेको आत्माले आफूलाई पुनरुत्पादन गरिरहन्छ भन्ने लामो दार्शनिक व्याख्या गर्छन्। यही पुँजीवादकै उत्पादन पुनरुत्पादनको कुरा गर्ने हो भने दलाल पुँजीवादले आफूलाई जसरी पुनरुत्पादन गरिरहेका छ, क्रान्तिले किन पुनरुत्पादन गरिरहन सकेका छैन? के कारण हो क्रान्ति लडखडाइरहेका छ? के कारण हो क्रान्तिमाथि समस्या मात्रै देखिन्छ? किन क्रान्तिले प्रष्ट बताउन सकेन? जबकि मार्क्सको त्यही प्यासेज जुन मैले अहिले भने, मार्क्सले बडा आधिकारिकताका साथ के भन्छन् भने यो यस्तो विश्लेषण हो, आर्थिक जीवनको प्रक्रियालाई प्रकृति विज्ञान जत्तिकै तोकेर बताउन सकिन्छ भन्ने दाबी छ मार्क्सको त्यही प्यासेजमा, त्यही प्याराग्राफमा। भने हामीले त्यसै गरी प्रकृति विज्ञान जत्तिकै 100 डिग्री तातेपछि पानी उम्लिन्छ भने जस्तै के भयो भने क्रान्ति हुन्छ भन्ने कुराको किताब लेखिन्छ कि लेखिँदैन, हामी यसतर्फ जान्छौँ कि जाँदैनौँ? कमरेड प्रचण्ड, आज मुलुकले सोधेको उत्तर यो हो। यसर्थ यस बारेमा कमरेडले नै बोल्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।